वेल दर्शकवृन्द, काबा मेन्स च्याम्पियनसिप 2026 अहिले पाकिस्तानमा चलिरहेको छ। पाकिस्तानमा भइरहेको काबा मेन्स च्याम्पियनसिपमा नेपालले पनि सहभागिता जनाएको छ। तर दर्शकवृन्द, नेपालले कुनै पनि खेल जित्न सकेको छैन। नेपालले 3 खेलमा तिनै खेल हारेको छ। तर यसो भनिरहँदाखेरि नेपाली टिमले नराम्रो खेलेको चाहिँ होइन। दुईटा खेल त पाँचौं सेटमा गएर हार बेहोरेको छ, जसको कारणले गर्दा पनि नेपाली टिमले राम्रै खेलेको भन्नुपर्छ। अब दर्शकवृन्द, सेमिफाइनलको झिनो गणितीय सम्भावना सहित नेपाल आइतबार बङ्गलादेशसँग भिड्दैछ। पाकिस्तानको इस्लामाबाद स्थित लियाकत जिम्नेसियममा जारी काबा पुरुष च्याम्पियनसिप अन्तर्गत नेपाली राष्ट्रिय टोलीले आफ्नो चौथो खेलमा आइतबार बङ्गलादेशको सामना गर्दैछ। प्रतियोगितामा लगातार 3 खेलमा पराजय बेहोरेको नेपाल अङ्क तालिकाको फुच्चारमा रहे पनि सेमिफाइनलमा प्रवेश गर्ने अति झिनो गणितीय सम्भावना अझै बाँकी रहेको छ। दर्शकवृन्द, 6 राष्ट्र सहभागिता सिंगल राउन्ड रोबिन प्रतियोगिताबाट शीर्ष 4 टोली अन्तिम 4मा पुग्ने प्रावधान भएकोले बाँकी दुवै खेल ठूलो अन्तरले जित र अन्य टोलीको अनुकूल नतिजाले मात्र नेपालको भाग्य निर्धारण गर्नेछ। प्रतियोगितामा नेपाली सुरुवाती यात्रा निकै रोमाञ्चक तथा निराशाजनक रह्यो, रोचक तथा निराशाजनक रह्यो, तर रह्यो। ताजिकिस्तान विरुद्धको पहिलो खेलमा 2-0ले पछि परेको स्थितिबाट सम्हालिँदै पुनरागमन गरे पनि नेपाल 3-2को सेटमा पराजित भयो। दोस्रो खेलमा श्रीलङ्का विरुद्ध 2-1को अग्रता बनाएर पनि अन्तिममा 3-2को हार बेहोर्नु पुग्यो। त्यस्तै शुक्रबार भएको तेस्रो खेलमा आयोजक पाकिस्तान सामु भने नेपाली टोली निकै कमजोर देखियो। 25-14, 25-18, 25-10को सोझो सेटमा स्तब्ध बन्यो। लगातारका 3 हारले शीर्ष 4 भित्र पर्ने बाटो अत्यन्तै कठिन बनेको छ। अब नेपाली टोलीका लागि आइतबारको खेल गरा वा मराको स्थितिमा छ। आइतबार बङ्गलादेशलाई सोझो सेट वा उत्कृष्ट अन्तरमा पराजित गर्दै प्रतियोगितामा पहिलो जित दर्ता गर्ने नेपालीको प्राथमिकता लक्ष्य हुनेछ। त्यसपछि नेपालले सोमबार लिग चरणको अन्तिम खेल भने उज्बेकिस्तानको सामना गर्नेछ। कठिन गणितीय सम्भावनालाई जीवित राख्न वा कम्तीमा आफ्नो शाखा जोगाएर सुखद अन्त्य गर्नका लागि पनि नेपाललाई बाँकी दुवै खेल जित्नुपर्ने विकल्प बाहेक अरू केही पनि छैन। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, अब हाम्रो नेपाली खेलाडीहरूले यी दुवै खेल चाहिँ राम्रो नतिजासहित जित हासिल गर्दा त तपाईँलाई के लाग्छ? तपाईँलाई लागेको कुरा जस्तो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यदि तपाईँलाई भिडियो मन परे लाइक र सेयर पनि गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली भलिबल।